हेलो अनि सबैजनालाई नमस्ते, welcome back my YouTube channel. आज तपाईँलाई स्वागत छ केएमबी भ्लग 01 मा। सो गाइस, आज हामीहरू जाँदैछौँ एयरपोर्टमा। सो हामीहरू एयरपोर्टमा जानुको कारण भनेको मेरो दिदी चाहिँ काठमाडौँ जाँदैछन्। आज हामीहरू धनगढीको एयरपोर्ट जाँदैछौँ। सो के के हुन्छ हेर्नुहोस् अगाडि। यता चाहिँ पैसा उठाउँदैछन् है, के को लागि त थाहा भएन, बिरामी छन् भन्ने सुनेको थिएन, बिरामीको लागि चन्दा उठाउँदैछन् अटोलाई रोकेर। यो गर्नु राम्रो होइन गाइस। हाम्रो अनि मामाहरू पनि लागेछन् साइड साइडमा। सो गाइस, हामीहरू दोदाको पुलमा पुगिसकेका छौँ अनि धनगढी पनि नजिकै छ, पुगिहाल्छौँ, धेरै टाइम लाग्दैन। अनि दोदाको पुल हेर्न सक्नुहुन्छ, दोदाको नदी। सो गाइस, यता चाहिँ बिहे रहेछ होइन, प्रायः जस्तो माघको महिनामा रानाको बिहे हुन्छ, रानाकै बिहे होला होइन। केटीहरू पनि धेरै छन्, केटीहरूलाई धेरै ध्यान नदिएर भ्लगलाई हामी कन्टिन्यू गर्छौँ, के के हुन्छ सो हेर्नु होला। अब हामीहरू डोके बजारतिर पुग्दैछौँ गाइस। अलि यताको बाटो चाहिँ अलिअलि कच्ची, मतलब राम्रो छैन है, त्यति राम्रो पनि छैन, खाल्डोखुल्डी धेरै छन्। हेर्न सक्नुहुन्छ यो जङ्गल, जङ्गलको उता चाहिँ इन्डिया छ होइन। अब सो गाइस, धनगढीमा चाहिँ चेकिङ चाहिँ कडा छ है, कडा पुरै, अलि ध्यान भएर आउनु होला धनगढीमा हुँदाखेरि होइन, चेकिङ पुरै कडा हुन्छ। अनि मामाहरू पनि धेरै लागेछन्, पुलिसहरू, ट्राफिक। त्यो भान्साहरू होइन, कैलाली भान्साहरू। सो गाइस, हामी धनगढी पुगेको छौँ। ट्र्याक्टर त धेरै अड्काएको छ होइन। अनि यो ट्र्याक्टरलाई म विशाल 01 भ्लगलाई गिफ्ट दिन चाहन्छु मसँग भएपछि। अनि फाइनली हामीहरू धनगढी बजार चौराहामा पुग्दैछु गाइस। हेर्न सक्नुहुन्छ बाटो धनगढीको कति राम्रो छ, अलि धेरै नै राम्रो छ होइन हाम्रो गाउँभन्दा। गाइस, यो चौराहा हो, चौराहा। अनि चाहिँ हामीहरू चाहिँ अहिले चाहिँ जाँदैछौँ चौराहाबाट घुमेर, अनि अब जाने हो सिधा धनगढीको एयरपोर्टमा। सो हामी एक राउन्ड हान्छौँ चौराहाको। अब चाहिँ हामीहरू जाँदैछौँ गाइस धनगढीको एयरपोर्टमा। हाइवे चाहिँ राम्रो छ, हेर्न सक्नुहुन्छ, लुक नि राम्रो छ हाइवेको, हेर्न सक्नुहुन्छ धनगढीको बाटो। सो आजको दिनभरि चाहिँ अटोमै हुन्छ भ्लग होइन, मसँग बाइक चाहिँ छैन होइन। पोखरी हेर्न सक्नुहुन्छ कति राम्रो छ होइन, माछा पाल्छ नि पाल्दैन थाहा भएन होइन। अनि हाइवे चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कति राम्रो छ। यता चाहिँ नर्सरी रहेछ, बोट बिरुवा चाहिँ राम्रो राम्रो छन् होइन हेर्नमा त यताबाट। अनि हामी चाहिँ यहाँबाट भित्र जान्छौँ एयरपोर्टको लागि, हामी अगाडि छौँ। सो गाइस, हामीहरू एयरपोर्टभित्र छिर्दैछ होइन, हेर्न सक्नुहुन्छ कस्तो कस्तो भ्यू आउँछ। हामी धेरै टाइम रोकिने होइन होइन, मलाई मम्मीले छिटो घर आउनु भन्यो, दिदीलाई छोडेर। दिदी अहिले त म फर्स्ट टाइम जाँदैछ के, त्यसैले बाटो नि थाहा थिएन। म अलि भ्लग पनि बनाउँछु भनेर आएको होइन। अटोमा गएको थियो दिदी आइहाल्थ्यो होला होइन, तर मैले भ्लग बनाउनु थियो भनेर। अनि हाम्रो चाहिँ धनगढीको एयरपोर्ट हेर्न सक्नुहुन्छ, अफिस जस्तो छ होइन, कस्तो छ। अब भित्र चाहिँ गएको म होइन, भित्र जाने पनि होइन अहिले। म दिदीलाई छोड्छु अनि यहाँबाट रिटर्न गर्नु छ। साँझ टाइम पनि छैन धेरै, अनि रात पनि हुँदैछ के, त्यसैले हो। मान्छेहरू त धेरै जस्तो छन् बाइकहरू हेरेर। अनि सो हामीहरू अहिले चाहिँ धनगढीको एयरपोर्टमा छौँ गाइस। को कोलाई थाहा छ होइन। अहिले दिदी चाहिँ जाँदैछन् होइन, अटोदेखि निक्लिँदैछन् होइन। ल दिदीलाई पनि बाई, दिदी चाहिँ जान्छन् होइन। हामी पनि अब सिधा घरतिर लाग्छौँ। दिदी चाहिँ अब वेट गर्छन् प्लेनको आउँदासम्म, हामीहरू चाहिँ सिधा घरतिर लाग्छौँ।
That's a lie that you told yourself. You fear that you'll never meet another so pure. But ain't true, ain't true, ain't true. No.
Guys, हेर्न सक्नुहुन्छ धनगढीको एयरपोर्ट होइन, माथि चाहिँ नेपालको झन्डा नि रहेछ होइन। अनि अब प्लेन आउँछ, दिदी कुर्छन्, म चाहिँ अब जान्छु, धेरै नै टाइम छैन। सो चाहिँ यता चाहिँ पैसा काट्ने रहेछन्, के के रहेछ होइन, त्यो मलाई थाहा भएन। पैसा सैसा काटेर हामी सिधै अब घरतिर जानेछौँ। सो गाइस, मैले अटोवालालाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिन भन्ने पनि सकेँ होइन। मसँग एउटा फोटो त्यो स्टिकर जस्तै थियो होइन, मैले दिएँ र सब्सक्राइब गरिदिन भन्यो, अलि मैले कुरा गरेँ। सो हामीहरू यहाँबाट निस्किन्छौँ चाहिँ अटोबाट धनगढी जाँदैछौँ होइन। धनगढीदेखि सिधा हामी घरतिर जान्छौँ। अनि कुरासुरा भयो, अनि अलि साँझ पनि हुँदैछ, छिटो छिटो जानु छ कि मलाई घरमा पनि छिटो आउनु, मम्मीको नि कल आइसक्यो तिन चारवटा। सो गाइस, हामीहरू चाहिँ धनगढीको हाइवेमा छौँ होइन, हेर्न सक्नुहुन्छ बाटो चाहिँ कति फराकिलो छ। अनि धेरै गाडी नै गुडेको छैन है यतातिर, त्यति गाडी नै नगुड्ने रहेछ होइन धनगढीमा, त्यति जाम त्यस्तो गाडी साडी चल्ने जस्तो छैन। यता चाहिँ शहीद गेट रहेछ धनगढीमा रहेको होइन। हामी अगाडि बढ्दैछौँ अनि हामीहरू चौरा पुगिसकेको छौँ गाइस। अनि म चाहिँ अब अटो समातेर डोके बजार जान्छु, डोके बजारदेखि डाइरेक्ट घरतिर निक्लिन्छु। सो आजको भिडियोमा यति नै छ होइन। अनि मेरो भ्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर जे सक्नुहुन्छ त्यो गरिदिनु होला। अनि विशाल 01 भ्लगलाई नि सपोर्ट गरिदिनु होला। म लिङ्क तपाईँलाई दिएकै हुन्छ हरेक भिडियोमा। मलाई जस्तो माया गर्नुहुन्छ त्यस्तो माया गरिदिनु होला होइन। अनि तपाईँको एउटा सब्सक्राइबले नै हामीलाई धेरै सफलता मिल्छ के, भिडियो बनाउने पनि धेरै मिल्छ। त्यसैले म यही भन्न चाहन्छु, धेरै भन्दैन। अनि भिखारी भिख मागिरहेको छ भन्ने भन्नुभयो होला कसै कसैले होइन। सो जे गर्नुहुन्छ गरिदिनु होला। सो हामीहरू अब रिटर्न हुँदैछौँ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ, यता चाहिँ ट्राफिक लाग्छ, तपाईँलाई थाहा होला होइन। मैले अगाडि पनि भनिसकेको थिएँ। गाडीहरू लोड पनि इन्डियाको सामान यताउता यहीँबाट हुन्छ है गाइस होइन। हाम्रो यतातिर उतादेखि इन्डियाको सामान यताउता आइरहने भएकाले यता चाहिँ हल्का कडा चेकिङ हुन्छ।
Your arms around me tonight, let the music lift you up like you've never been so high. Open up your heart to me, let the music lift you up like you've never been this free. Till you feel the sunrise, let the music warm your body like the heat of 1,000 fires. The heat of 1,000 fires.
So guys, हामीहरूले अब डोके बजार पनि पार गरेर अब अर्को अटोमा अटो चेन्ज गरेर अर्को अटोमा बसिसकेको छु म होइन। सो म अब चाहिँ जाँदैछु घरतिर भनौँ। अब आजको भिडियो यति नै हुन्छ। सो यो भिडियो हेरिदिएमा म दिलबाट thank you भन्न चाहन्छु। अरू यस्तो यस्तो सपोर्ट गर्दै राख्नु होला। अनि तपाईँलाई अझ म योभन्दा नि राम्रो राम्रो भिडियो ल्याउने छु होइन भविष्यमा होइन, हेर्न सक्नुहुन्छ। अब के भन्ने, यति नै भन्न चाहन्छु म। ल आजलाई यति नै, सबैजनालाई बाई।